पाल्पाको रामपुर नगरपालिका स्वास्थ्य शाखाले पुस 7, 8 र 9 गते 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरुलाई कोरोना विरुद्धको मोडर्ना खोप दिन शुरु गरेको छ। नगरपालिकाको 10वटै वडामा रहेका स्वास्थ्य केन्द्रबाट सम्भव भएकाहरूलाई स्वास्थ्य केन्द्रबाट र धेरै विद्यार्थी भएका विद्यालयमा विद्यालयमै पुगेर खोप सेवा दिन शुरु गरिएको छ। नगरपालिकाभरि 18 वर्ष माथिकाहरूलाई अन्दाजी 20,000ले दुवै डोज लिइसकेका र बाँकी छुटेकाहरूलाई पनि यही पौष 12, 13 र 14 मा दोस्रो डोज भेरोसेल लगाउने तयारी रहेको र उमेर समूह 12 देखि 17 वर्षका अन्दाजी 6000 तथ्याङ्क भएकोमा 7 र 8 गते सम्बन्धित वडाका स्वास्थ्य केन्द्र र 9 गते सम्पूर्ण वडामा छुट भएकाहरूलाई रामपुर नगरपालिकाको नयाँ भवनमा नै खोप दिइने व्यवस्था गरिएको रामपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेले बताउनुभएको छ।
हामी यो कोरोना खोप अभियानको चरणमा छौँ। यसपटक हामी 12 देखि 17 उमेर समूहका विद्यार्थीहरूलाई लक्षित गरेर हामी झन्डै 6000 रामपुर नगरपालिकाभित्रका विद्यार्थीहरूलाई हामी यो मोडर्ना खोपको चाहिने कार्यक्रममा हामी आज र भोलि पर्सि 3 दिनको लगातार 3 दिनसम्म हामी यो पुरै सबै 10वटै हाम्रो पालिकाको 10वटै वडामा सेवा सञ्चालन छ। र यो बिचमा विद्यालयभित्र भएका र विद्यालय बाहिर भएका जो अरू बस्तीमा भएका व्यक्तिहरूलाई पनि हामी विद्यालय बाहिरका 12 देखि 17 उमेर समूहका व्यक्तिहरूलाई पनि पहिचान गरेर महिला स्वयंसेविका मार्फत वडा मार्फत सूचना जारी गर्दै हामी ती व्यक्तिहरूलाई पनि त्यो समूहलाई पनि हामी खोपमा ल्याउँछौँ। झन्डै हाम्रो 100जना जति विद्यार्थी अब यो 12 देखि 17 उमेरसम्मका विद्यालय बाहिर छन् भन्ने जस्तो हामीलाई अन्दाज छ। तिनीहरूलाई पनि हामी यो खोप कार्यक्रममा चाहिने सामेल गराउँदैछौँ। र यसपटक हामी झन्डै 6000 चाहिने रामपुर नगरपालिकाभित्रका बालबालिकाको लागि हामी मोडर्ना खोप चाहिने को चरणमा छौँ। आज र भोलि अनि पर्सि 3 दिनसम्म हामी आज र भोलि हामी प्रत्येक वडामा चाहिने सञ्चालन छ भने छुटेका यदि छुट्न गयो भने पनि तिनीहरूलाई चाहिने लक्षित गरेर हामी पर्सि 9 गते हामी पालिकामा चाहिने व्यवस्था मिलाएका छौँ। र योभन्दा अगाडि जति पनि खोप लगाएका व्यक्तिहरू हुनुहुन्छ झन्डै 20,000 जनाले रामपुर नगरवासीले 18 वर्ष माथिका व्यक्तिहरूले खोप पाइसक्नु भएको छ। र हामी दोस्रो डोज चाहिँ नि जुन भेरोसिलको दोस्रो डोज अस्तिको चरणमा लगाएकोलाई पनि हामी 12, 13, 14मा लगाउने अभियानमा छौँ दोस्रो डोज। भने यो यसपटकको चाहिँ नि यो मोडर्ना खोपको हामी ठिक 1 महिनापछि 28 दिनपछि नै हामी यो सेवा चाहिँ नि पुनः दिन्छौँ दोस्रो डोजको रूपमा विद्यार्थीलाई।